सुन्दर नगरी पोखरामा रहेको एक सुन्दर ताल हो फेवाताल, जसको शान्त पानीमा दैनिक हजारौं पर्यटकहरू रमाउन यहाँ आइपुग्ने गर्छन्। पर्यटकहरू यहाँ आएपछि डुंगा चढ्न बिर्सिँदैनन्। यहाँ दैनिक डुंगा चढ्नेको भिड नै लाग्छ। उनीहरूलाई डुंगा चालकहरूले तालको बीचमा रहेको ताल बाराही मन्दिरमा घुमाउँछन्। यस तालमा 100 जना पुरुष डुंगा चालक छन्, जसमा एक महिला पनि छिन्। उनी हुन् 29 वर्षीया बिमला गुरूङ। रसुवाबाट यहाँ आएकी उनी 9 वर्षदेखि डुंगा चलाएर आफ्नो जीविका चलाउँदै आएकी छिन्। सुरुमा मानिसहरूले उनलाई महिलाको रूपमा डुंगा चलाउन सक्षम छैनन् भनी शंका पनि गरे, तर उनको दृढता र मेहनतले सबैलाई गलत साबित गरिदियो। अहिले उनी हरेक दिन बिहानै उठेर तालमा पुग्छिन् र आफ्नो काममा लाग्छिन्। अन्य पुरुष सरह काम गर्छिन्। बिमला सानै उमेरदेखि संघर्ष गर्न सिकिन् अनि फेवातालमा आएर अहिले सयौं पुरुषको भिडमा एक्लै आफ्नो परिश्रमले बाँचिरहेकी छिन्। आर्थिक अवस्थाले गर्दा उनले विद्यालयको शिक्षा पूरा गर्न सकिनन्, तर उनले आफ्नो परिवारलाई सहयोग गर्नुपर्छ भन्ने भावना सधैँ मनमा राखिन्। हाल पोखरामा बस्दै आएकी उनको श्रीमान, एक छोरा र एक छोरी छन्। उनले नै घर खर्च चलाउँदै आएकी छिन्। फेवातालमा माया भुजेल र तारा विकले पनि डुंगा चलाए, तर अहिले भने उनीहरू पलायन भएका छन्। जम्मा 100 जना पुरुष डुंगा चालक भएको यस फेवातालमा बिमला गुरूङको कथा केवल आर्थिक संघर्षको मात्र होइन, बरु लैंगिक समानताको पनि हो। उनले परम्परागत रूपमा पुरुष प्रधान पेसामा आफूलाई स्थापित गरेर समाजमा एउटा उदाहरण प्रस्तुत गरेकी छिन्। उनको कथा साहस र परिश्रमको प्रतीक हो भन्दा पनि फरक नपर्ला। बिमलाको आफ्नो परिश्रम र साहसले न केवल आफ्नो परिवारलाई सहयोग पुर्याइरहेकी छिन्, तर समाजलाई पनि प्रेरित गर्दै आइरहेकी छिन्। उनको कथा सुनाउँदा फेवातालको पानीमा उनको दृढता र आत्मविश्वासको प्रतिबिम्ब झल्किरहेको झैं लाग्यो।